नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आज 6 प्रश्नमा हामी अर्थ राजनीतिक विश्लेषक, विदेश मामिलाका जानकार हरि रोका आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस, लेनिन कम्युनिस्टका महान नेता लेनिनका जन्मदिनको अवसर पारेर यति बेला हामी वाम पार्टीहरू बीचको एकता, वाम गठबन्धनको सरकार अब कसरी अगाडि बढ्दैछ र केपी ओली नेतृत्वको सरकारले लिएको विदेश मामला नीति, भारत र चीनसँगको नीति अब कसरी अगाडि बढ्छ भन्ने विषयका पनि जानकार हरि रोकालाई आज हामीले स्टुडियोमा पाएका छौँ। र सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा पनि यहाँलाई शुभकामना।
हजुर, धन्यवाद।
हिजो आज तपाईँ राजनीतिक विश्लेषण, अर्थ विश्लेषणमा व्यस्त हुनुहुन्छ है,
अलिअलि गरिरहेछ।
हाम्रो दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
देश अब निर्वाचन पछाडि बिस्तारै बिस्तारै एउटा सङ्क्रमणबाट एउटा सङ्क्रमण सकियो र अर्को सङ्क्रमण सुरु भएको छ। भन्नाले तपाईँको चाहिँ एउटा स्थिर सरकार आएछ, त्यसले तपाईँको आर्थिक, सामाजिक, राजनीतिक सबै कुराहरूमा एउटा नयाँ ढाँचाबाट, नयाँ फ्रेमबाट अगाडि बढ्ने कुराकानी गरिरहेछ। अब त्यसका लागि अब प्रयत्नहरू भइराखेका छन् र अब क्रिटिक्स गर्नेले आफ्नो ढाँचाबाट गर्नुपर्ने हुन्छ र कुराकानीहरू गर्नुपर्नेले एउटा आफ्नो हो। तर अब सबै मान्छेहरू चाहिँ नजुट्ने हो भने, सबै मान्छे नलाग्ने हो भने, सबै मान्छे नतात्ने हो भने फेरि मुलुकको विकास, सर्वाङ्गीण विकास चाहिँ हुँदैन, सम्भव हुँदैन।
आज नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस पनि हो, होइन?
हजुर,
र दुई ठुला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र माओवादी बीचको एकताको कुराले चर्चा पाइरहेको छ, तर अलमल पनि बढेर गइरहेको छ र आशंका गर्न पनि थालिएको छ, क्रिटिक्स भन्नु पनि यहाँले त्यो पनि हुँदैन एकता भन्ने पनि चर्चा चलिरहेको छ र एकताभित्र पनि शङ्का आशंकाहरू जन्मेर आइरहेका छन्।
हजुर, हजुर।
के कारणले होला?
अनि यस्तो के छ भन्नुहुन्छ भने यसको दुई तिनवटा पक्षहरूलाई केलाउनु पर्ने हुन्छ। पहिलो कुरा त नेपालको कम्युनिस्ट आन्दोलन तपाईँको चाहिँ विभाजित भएको धेरै अगाडि नै हो, झन्डै 5-6 दशक अगाडि। 5 दशक अगाडि विभाजन भएर बेग्ला बेग्लै स्कुलिङबाट, बेग्ला बेग्लै चालचलनबाट हुर्केर आएपछि तपाईँको स्वाभाविक रूपबाट त्यसमा धेरै फरकहरू पनि हुन्थे, फरकहरू छन् पनि। अनि त्यही हिसाबले तपाईँको एउटा स्कुलिङको कुरामा फरक हुने भयो, आइडियोलोजिकल कुराहरूमा पनि फरक हुने भयो, अरू तपाईँको चाहिँ कार्यक्रमहरूको हिसाबले पनि फरक हुने भयो, नीतिगत रूपबाट पनि फरक हुने भयो। यस्ता फरकहरूलाई तपाईँको एक ठाउँमा ल्याएर कुराकानीहरू गर्नु, एउटा पार्टी बनाउनु भनेको निकै ठुलो नै समय। हाम्रो नेपालीहरूको के छ चलन भने फ्याट्ट भनिदिइहाल्ने, तर त्यसको पछाडि होमवर्क नगर्ने जुन चलन छ त्यो होमवर्कको अभावले तपाईँको चाहिँ यो कमजोर भएको हो। तर मेरो विचारमा तपाईँको त्यत्रो धेरै समस्या नै भइहाल्छ, मिल्नै नसक्ने अवस्था होला भन्ने चाहिँ लाग्दैन।
केपी ओली र माओवादी नेता प्रचण्ड बीचको जुन खालको अगाडि समझदारी भएको थियो नि, त्यो समझदारीमा अहिले कता कता फाटो आउन थालेको अथवा अलमल भइरहेको अथवा माओवादी पार्टीले पनि आफ्नो स्ट्यान्ड लिइरहेको, आधा आधा भनेर हिस्सा खोजिरहेको होइन, र विलय हुन नचाहेको भन्ने कुरा आइरहेको छ नि।
अनि यसलाई यसरी पनि बुझ्नुपर्ने हुन्छ। त्यो चाहिँ कस्तो भने मतलब कम्युनिस्ट पार्टी चाहिँ व्यक्तिको बिचमा वा इन्डिभिजुअल्ली तपाईँको एक एकजना मान्छे को प्रभावकारी हुन्छ भन्ने भन्दा पनि टिमवर्कको कुरा हो। त्यसो गर्दाखेरि तपाईँको चाहिँ पहिले उहाँहरूले जति सजिलोसँग बुझ्नुभयो त हामीले कुराकानी गरिदिएपछि मिलिहाल्छ भन्ने होइन, तर त्यस्तो हुँदैन। ऱ्याङ्क एन्ड फाइल भन्ने हुन्छ होइन, कार्यकर्ताहरू छन्, अरू नेताहरू छन्, अनि उहाँहरूसँग पनि तपाईँको चाहिँ त्यसलाई संस्थागत छलफल र बहस गर्नुपर्ने हुन्छ। उहाँहरूले पहिले जति सजिलोसँग सोचिदिनु भयो त्यस्तो सजिलो हुन्थेन व्यवहारमा। अब त्यसले अब तपाईँको चाहिँ आफ्नो आफ्नो एउटा वर्किङ टिम त हुन्छ नै, जस्तो अहिले प्रधानमन्त्रीको आफ्नो वर्किङ टिम छ होइन, उहाँले अर्थमन्त्री जसलाई बनाउनु भयो वा तपाईँको चाहिँ मतलब जसलाई भोलि प्लानिङ कमिसन लैजानुहुन्छ वा जसलाई मन्त्री बनाउनु भयो, उहाँको त्यो त आफ्नो टिमको कुरा भयो नि होइन। को मान्छेलाई तपाईँको चाहिँ कुन ठाउँमा लगेर फिट गर्ने भनेर उहाँले आफ्नो टिमको कुरा गर्नु। तर अब त्यसमा तपाईँको चाहिँ पार्टीले भनेकै सबै कुराहरू हुन्छन् भन्ने खालको कुरा पनि रहेन। तर पार्टी एकता भन्ने भएपछि चाहिँ त्यो सबै पार्टीभित्रका सदस्यहरूको सरोकारको विषय हुन्छ, पार्टीका अन्य नेताहरूको सरोकारको विषय हुन्छ।
त्यस कारणले गर्दाखेरि यो सरोकारवालाहरूको बिचमा राम्रो बहस छलफल कुराकानी नगरिकन हतारमा तपाईँको चाहिँ हामी मिल्न सकिहाल्छौँ, हामी दुईटाले चाहेपछि भइहाल्छ भन्ने टाइपको जुन पहिले भयो त्यो चाहिँ कमजोरी थियो र अहिले त्यही कमजोरीको प्रतिफल हो अलिकति ढिलो हुनुमा र सोचे जस्तो नभएको कुरामा त्यो चाहिँ कारण
भनेपछि दुई नेताहरू केपी ओली र माओवादीका नेता प्रचण्डले मात्रै चाहेर हुदैन।
चाहेर हुदैन हो, त्यो अस्वाभाविक होइन नि, किनभने त्यो माओवादी बनेको पनि तपाईँको चाहिँ प्रचण्डले मात्रै बनाएर बनेको होइन। माओवादीभित्र धेरै मान्छेहरूको त्याग तपस्या बलिदान छ। त्यस्तै एमाले तपाईँको चाहिँ एमाले पनि रातारात बनाए पार्टी होइन, एमालेभित्र पनि त्याग तपस्या बलिदान गर्ने एउटा ठुलो टिम छ जसले तपाईँको यो सङ्गठनको एउटा स्ट्रक्चर संरचना निर्माण गरे। त्यो संरचना निर्माण गर्न त मसिना कार्यकर्तादेखि ठुलासम्मको योगदान छ।
तर अहिले हामी बाहिर सरसर्ती हेर्दा एमाले बढी एकता चाहेको र माओवादी पार्टी झस्किएको, आशंकित भएको जस्तो पो देखिन्छ, किन होला?
होइन, त्यस्तो त मलाई लाग्दैन, तर होइन मतलब टिम वर्क हुन नसक्दा वा छलफल र बहस हुन नसक्दा कार्यशैली हेर्दा तपाईँको चाहिँ स्वाभाविक रूपबाट कोही न कोही कसैसँग झस्किनु पर्ने भइ नै हाल्छ होइन। किनभने काम तपाईँको चाहिँ सबै हिसाब किताबले सोचे जस्तो भएन भने त्यो स्वाभाविक अस्वाभाविक हुँदैन सोच्नु। किनभने जस्तो तपाईँको चाहिँ प्रधानमन्त्रीले आफ्नो प्रिरोगेटिभ राइटको रूपबाट, किनभने हाम्रोमा संसदीय व्यवस्था भए पनि तपाईँको प्रधानमन्त्री पावरफुल हो, यो प्रधानमन्त्री प्रणाली हो। प्रधानमन्त्रीले तपाईँको चाहिँ आफ्नो प्रणाली अन्तर्गत तपाईँको चाहिँ जुन कामहरू गर्ने हुन्छ होइन, उसले तपाईँको चाहिँ मतलब जुन खालका निर्णयहरू गर्ने हुन्छ प्रधानमन्त्री सबभन्दा पहिले जिम्मेवार पनि हुने हो। किनभने यो यसको अर्थतन्त्र असफल भयो भने, राजनीति असफल भयो भने पनि, अरू तपाईँको चाहिँ विदेश नीति असफल भयो भने पनि फेल हुने प्रधानमन्त्री हो। त्यसकारण प्रधानमन्त्रीले तपाईँको सबैभन्दा बढी जिम्मेवार हुनुपर्छ भन्ने खालको एउटा हो। तर प्रधानमन्त्रीले काम गर्ने बेलामा अरू साथीभाइसँग कतिको सल्लाह लिन्छन्, पार्टीको टिमसँग कतिको सल्लाह लिएका छन्, वा तपाईँको चाहिँ त्यो एउटा एक खालको सङ्गठनको हिसाब किताबबाट हुन्छ कि हुँदैन भन्ने कुरा पनि हेर्ने हुन्छ। जस्तो तपाईँलाई एउटा कुरा के भन्दाखेरि हामी वेस्टमिन्स्टर मोडलमा भए पनि यिनीहरू त पार्टीहरू त कम्युनिस्ट पार्टी हुन्, आफूलाई आफू कम्युनिस्ट पार्टी भन्छन्, टिमवर्क बनाउने भन्छन्, जनवादी केन्द्रीयता भन्छन्। त्यस कारणले गर्दाखेरि जनवादी केन्द्रीयताभित्र रहेको पार्टीका मान्छेहरूले तपाईँको चाहिँ जनवाद भने त छलफल हो नि त, बहस हो, आन्तरिक छलफल आन्तरिक बहस पनि हो।
यसको मतलब
त्यो बहस तपाईँको कम भयो भन्ने ठान्नु त अस्वाभाविक भएन नि।
प्रधानमन्त्री एकलौटी तरिकाले अगाडि बढ्नुभयो भन्ने पनि पार्टीमा त्यो खालको असन्तुष्टि छ।
हो, त्यो खालको कुराको आशंका तपाईँको चाहिँ अर्को पार्टी नमिसिदिकन उहाँको कार्यशैली हेरेपछि उहाँलाई चित्त बुझेन होला, त्यो कुरा अस्वाभाविक होइन। त्यो आउनु पर्थ्यो, खुल्नु पर्थ्यो, खुलेर कुरा पनि हुनुपर्छ नि त्यस्तो बारेमा।
भनेपछि प्रधानमन्त्री ओली एकलौटी दौडिन खोज्नु भएको देखिन्छ।
होइन, त्यस्तो मतलब केही कामहरूमा त्यस्तो देखिन्छ होइन, उहाँले सल्लाह लिनु भएन भन्ने खालको कुरामा, टिमवर्क भएन भन्ने खालको कुरामा होइन, टिमवर्क भएन भन्ने
भनेपछि त्यो सल्लाह चाहिँ अर्थमन्त्री बनाउने बेलादेखिकै हो।
होइन। अर्थमन्त्री बनाउने बेलादेखि होइन, त्यो अहिले अब पछिल्लो चरणमा धेरै कुराहरू आयो नि। जस्तो उहाँले तपाईँको चाहिँ सचिवहरूको सरुवा कुरा स्वाभाविक रूपबाट त्यो टिमवर्ककै कुरा हुन्छ होइन। अब पार्टी एकतै नभइसकिकन गर्दाखेरि त तपाईँको अर्को पार्टीसँग कुरा त गर्नु पऱ्यो नि, यो हुन्छ कि हुँदैन भन्ने कुरा होइन। एक्लै सिँगै छ भने पनि सिङ्गल व्यक्तिले चलाउने होइन नि। यो तपाईँको चाहिँ मतलब मन्त्री परिषदका अन्य सदस्यहरूसँगको छलफल बहस राय यो ढाँचाबाट गरौँ, यो फ्रेमबाट गरौँ भन्ने कुरा त हुन्छ नि। त्यो नगरेको भन्ने खालको कुराले पनि यो समस्या चाहिँ देखिया
भनेपछि आशंका गर्ने ठाउँहरू जन्मियो।
हो, जन्मियो। अब त्यसका लागि त तपाईँको चाहिँ आशंकाहरू त मेट्नु पऱ्यो नि
आशंका नम्बर 1 के होला?
होइन। जस्तो अघि मैले भने तपाईँको सबभन्दा पहिलो कुरा त यही कुरा आयो होइन, सचिवहरूको सरुवाको कुरा भयो। अब त्यस्तै तपाईँको चाहिँ अरू अब धेरै कुराहरू आर्थिक सामाजिक नीति निर्माणका कुराहरू होलान्, वा तपाईँको चाहिँ मतलब अहिले अब इन्डिभिजुअली धेरै कुरा चाहिँ गर्दै हिँड्ने तर संस्थागत व्यवस्थापन नगर्ने भन्ने खालका कुराहरू पनि होलान् होइन। संस्थागत भन्नाले जस्तो तपाईँको चाहिँ हामी यो गरिदिन्छौँ भनेर भन्ने, तर त्यस्तो काम गर्नुको लागि त्यो काम गर्नुको लागि धेरै अप्ठ्यारो पनि छ नि। जस्तो हामी एकैचोटि तपाईँको चाहिँ अब भनौँ न डबल डिजिटको ग्रोथ रेट हामी बढाउँछौँ, आर्थिक वृद्धि तपाईँको चाहिँ 10% भन्दा माथि लैजान्छौँ, लैजानुपर्छ भनेर भन्यौँ। तर त्यसका लागि तपाईँको चाहिँ आर्थिक वृद्धि दर बढाउनका लागि चाहिने इन्स्टिट्युसनहरू के के हुन्, संस्थागत के कमजोरीहरू छन्, त्यो कस्ता संस्थाहरू निर्माण गर्नुपर्ने हो, के कामले के कुराले गर्दाखेरि हिजो भएन अब बनाउन सकिन्छ, यो जम्मै कुराहरूको हिसाब किताब नगरेर फ्याङ्ग बोल्यो भने तपाईँ चाहिँ त्यो बोलेको मात्रै भयो नि, अनि त्यो त पत्यार लाग्ने खालको कुरा त भएन होइन।
त्यसकारण 2 वर्षभित्रमा तपाईँको चाहिँ काठमाडौँमा रेल आउँछ भन्यो भने तपाईँको काठमाडौँमा 2 वर्षभित्र रेल आउनुको लागि पूर्वाधार तयार भएको छैन, हाम्रा मान्छे तयार छन् छैनन् होइन। हामी आफै तपाईँको चाहिँ लिक ओछ्याउन सक्ने हैसियतमा छौँ कि छैनौँ? हाम्रा तपाईँको चाहिँ तमाम मान्छेहरू जो 50, 60, 70 लाख मान्छेहरू बाहिर छन्, ती मान्छे फर्केर आएर त्यो लिक ओछ्याउनेमा लाग्छन् लाग्दैनन्? यी जम्मै कुराहरू त तपाईँको चाहिँ मतलब बोलेर त भएन नि, इन्स्टिट्युसन बनाएर गर्नु पर्यो, संस्था बनाएर गर्नु पर्यो, त्यो संस्थाको क्षमता बनाउनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि तपाईँको भनाइ र गराइको बिचमा तारतम्यता छ कि छैन भन्ने खालको कुरा पनि त थाहा पाउनु त पर्यो। र यस्ता कुराहरू तपाईँको चाहिँ हचुवाको भरमा बोलेर हिँडिराखेका मात्रै हो कि भन्ने खालको आशंका गर्नु त अस्वाभाविक होइन। यी धेरै कुराहरू हुन्छन्।
यो विषयमा माओवादी पार्टी अलिकति झस्कियो होइन,
होइन, माओवादी पार्टीको कुरा मात्रै होइन, माओवादी एमाले दुइटैभित्र तपाईँको बहस र छलफल त हुन्छ नि त, स्वाभाविक हो नि।
दुवै पार्टीको नेताहरूमा असन्तुष्टि चाहिँ बढ्न थालेकै हो,
होइन, असन्तुष्टि भन्नाले तपाईँको चाहिँ मतलब त्यस्तो पनि होइन, सामान्यतया तपाईँको चाहिँ छलफल र बहस भएको देखिन्छ होइन।
हुन्छ नि।
अब एउटा आउटसाइडरको हिसाबले बाहिर बसेर हामीले अब्जर्भ गर्ने कुरा के हो भने अब्जर्भ गर्ने त हो नि, र त्यो अब्जर्भ गर्दाखेरि के हो भन्दाखेरि ल आज मिल्ने अरे भन्छन्, अनि त्यहाँबाट फेरि भोलि मिल्दैन भन्ने खालको कुरा आउँछ होइन, अनि यहाँनिर यस्तो मिलेन भन्छन्। यो भन्नुको अर्थ भनेको उनीहरू आफै संस्थागत रूपबाट जसले होमवर्क गर्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो, बहस गर्नु पर्थ्यो, त्यो कमी भएछ, होमवर्क कम भएछ भन्ने खालको कुरा हो। एउटा के हुन्छ भन्नुहुन्छ भने सामान्यतया छलफल बहस गर्ने वा पार्टी एकताको कुरा वा अरू नै कुराकानी गर्नुको लागि पनि के हुन्छ भने त्यो सामान्यतया सबभन्दा पहिलो
तर ओली र प्रचण्ड बीचको भेटघाटको विषय बाहिर आइरहेको देखिन्छ।
होइन, त्यो यस्तो कुरा के भन्नुहुन्छ भने पहिले तपाईँको छ भने एकैचोटि सिधै लो मतलब लो हामी दुईजना बहस गरौँ भनेर भन्नु एउटा पक्ष भयो, तर दुईजनाको कुरा मिलाउनुको लागि त अरू टिमले पनि त काम गर्नु पर्यो। किनभने मैले अघि भने नि
भनेपछि दुईजना नेताहरू मात्रै आपसमा चाहिँ उहाँहरू सँगै बस्नुभयो, लन्च खानु, डिनर खानुभयो होइन, बस्नुभयो।
होइन, त्यो चाहिँ शीर्षक कुरा हो, शीर्षकको कुरा हो। जस्तो तपाईँलाई एउटा कुरा भनौँ, बाहिर ठुल्ठुला तपाईँको सभा सम्मेलनहरू वा तपाईँको चाहिँ मतलब समिट हुँदाखेरि दुईटा ठुला नेताहरूको बिचमा समिट हुने भन्दाखेरि त्यो दुईटा ठुला नेताको बिचमा समिट हुनुलाई पहिले के गरिन्छ भन्दाखेरि सुरुमा तपाईँको चाहिँ मतलब सानो स्केलको सेक्सन अफिसर लेभलका मान्छेहरूले कुरा गर्छन्, पछाडि तपाईँको सहसचिव लेभलको मान्छेहरूले कुरा गर्छन्, त्यहाँबाट मन्त्रीहरूले कुरा गर्छन् होइन, त्यो एजेन्डामाथि। त्यसपछि आएर तपाईँको चाहिँ मतलब ठुला टाउकेहरू चाहिँ सही गर्न मात्रै भेला हुने हो। त्यस्तो खालको कुरा तपाईँको पार्टी युनिटीको कुरा गर्दा पनि तपाईँको सबभन्दा पहिले त एटिच्युड मिल्नु पर्यो। त्यो एटिच्युड मिलाउनुलाई तल्लो लेयरको नेताहरूको बिचमा कुराकानी हुनु पर्यो, मिल्न सक्छ सक्दैन, हुन सक्छ सक्दैन भन्ने कुरा थाहा पाउनु पर्यो। जस्तो निर्वाचन भयो, निर्वाचनमा तपाईँको चाहिँ मतलब एकै मिनट निर्वाचन हुँदाखेरि तपाईँको के भन्दाखेरि माओवादी र एमालेका क्याडरहरू एक ठाउँमा मिलेर काम गर्न सक्छ सक्दैन भन्ने खालको कुरा थाहा पाउनु पर्थ्यो।
तर उहाँहरूले
निर्वाचनमा थाहा भयो होइन, उनीहरू मिलेर गर्न सक्ने रहेछन्, एकअर्कासँग एकअर्कालाई विश्वास गर्ने रहेछन् भन्ने भयो। अब त्यो लेयरभन्दा माथिल्लो लेयरहरूमा जस्तो जिल्ला कमिटीहरू छन्, त्यो भोलि जिल्ला कमिटी कसरी मिलाउने, अञ्चल कमिटीहरू थिए तिनलाई तपाईँको अब यो प्रादेशिक तपाईँको चाहिँ समितिहरूमा कसरी ढाल्ने र त्यसभित्र तपाईँको सहकार्य कसरी गर्ने, अब त्यसपछि आएर माथि तपाईँको सङ्घीय व्यवस्थाभित्र पार्टीलाई कसरी व्यवस्थित गर्ने, यो सबै कुराहरूको होमवर्क त गर्न बाँकी थियो नि। एकैचोटि दुईजना मात्रै मिलेर त हुँदैन। त्यसका लागि तपाईँको धेरै मान्छेहरूको बिचमा छलफल बहस त्यो आवश्यक थियो।
एक थरी मान्छेले चाहिँ माओवादी पार्टीलाई एमालेमा विलय गराइँदैछ भन्ने पनि चर्चा गरिरहेको पाइन्छ, त्यस्तो हो?
होइन, विलय त तपाईँको एकअर्कामा विलय हुने नै हो नि होइन, मतलब दुईटा पार्टी एक ठाउँमा आउने भनेको त विलय हुने नै हो, एउटा हुने त हो नि, एउटा भने त विलय हुने हो। तर माओवादी चाहिँ विलय हुने, एमाले चाहिँ विलय नहुने भन्ने हुँदैन। त्यो त एक खालको कसको इन्फ्लुएन्स कति हुन्छ भन्ने खालको कुरामा हुने हो।
त्यस्तो यहाँले जुन कुरा भन्नुभयो नि, तल्लो तह पार्टी सङ्गठनको तल्लो तहदेखि नै त्यो खालको संरचनाहरू बन्दै आउनुपर्छ होइन, त्यो बनेको छैन। दुईटा नेताहरू केन्द्रमा मिले मिले भनेर हात मिलाए, तर तल्लो तहमा मिलेको छैन भन्ने नै यहाँको सन्देश छ।
होइन, मतलब पहिले तपाईँको चाहिँ एउटा सामान्यतया उनीहरूले काम गरे निर्वाचनमा, अब निर्वाचनमा काम गरेको देख्दाखेरि मिल्यौ देखियो।
तर निर्वाचनमा जनतालाई चाहिँ त्यही भनेर चाहिँ दुई पार्टी भोट मागे होइन,
होइन, त्यो त होइन, त्यो भोट माग्न पनि त संयुक्त रूपबाट गए, त्यसैले विश्वास भयो होइन, घोषणापत्र बनाए, त्यसले पनि तपाईँको एउटा कार्यक्रम तपाईँको एउटा तय गरे, त्यसले एउटा राम्रै खालको कुराकानी गर्यो भन्नाले तपाईँको एउटा वातावरण बनाउँदै बनाउँदै नै आछ, बन्दै आछ।
घोषणापत्र बनाए संयुक्त रूपमा।
अहिले नै हामी कसले कसको विलयको कुरा भनेर नखोज्ने हो भने तपाईँको चाहिँ एकअर्कामा बहस छलफल कुराकानी यो भइरहन्छ, हुनुपर्छ जीवन्त पार्टीभित्र।
त्यस्तो तपाईँ अब अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि नजिकबाट अध्ययन अध्यापन गरिरहनु भएको छ र रेल ल्याउने चर्चा तपाईँ आफूले पनि गर्नुभएको अरे, रेल आउन सक्छ कि सक्दैन? जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणमा चाहिँ काठमाडौँमा रेल ल्याउने र पानी जहाज ल्याउने भन्ने लगायतका विभिन्न विषयवस्तुहरूमा चाहिँ नेपाल भारत सहमति भएको छ भन्ने कुरा आयो होइन। यो विषय र तपाईँ भारतमै अध्ययन पनि गर्नुभएको हुनाले के लाग्छ, अब नेपालको कम्युनिस्ट सरकारको चाहिँ वैदेशिक मामिलाको सम्बन्ध कसरी अगाडि बढ्ला भारतसँग, चीनसँग?
हामी तपाईँको बिचमा छौँ होइन। अब त्यो स्वाभाविक रूपबाट तपाईँको चीनसँग र भारतसँग हाम्रो तपाईँको सम्बन्ध राम्रो बन्नुपर्छ भन्ने मान्यताकै मान्छेहरूभित्रै हामी पर्छौँ। अब त्यो चाहिँ रेल आउँछ कि आउँदैन वा रेल ल्याइन्छ कि ल्याइँदैन भन्ने खालको कुरा, रेल आउनुपर्छ भन्ने खालको कुरामा सहमति कसैसँग विमति छैन होइन। यातायातको सुविधा बढ्यो भने राम्रै कुरा हुन्छ भन्ने खालको कुरा हो होइन। हामी तपाईँको चाहिँ बडा दुःखले बडा अप्ठ्यारोले अप्ठ्यारो भोगिराखेका मान्छेहरू अब रेलै चढ्न पाइयो भने सहजै हुन्छ, त्यो ठिकै पनि हो होइन। अनि तर अब कुरा के हो भन्दाखेरि त्यो कति दिनमा आउँछ, कसरी आउँछ भन्ने खालको कुरा अब प्रधानमन्त्रीले भन्नुभयो, उहाँहरूले स्वीकृति दिनुभयो, ल गरौँ भन्ने खालको कुरा पनि गर्नुभएको छ। काठमाडौँमा तपाईँको चाहिँ रेल लगिदिने भन्ने खालको कुरा पनि गर्नुभएको छ। तर कुरा के हो भने त्योभन्दा मसिना मसिना कामहरू धेरै गर्नुपर्ने हुन्छ पहिले होइन। त्यसका लागि तपाईँको चाहिँ पहिले चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट बनाउनु पर्यो, डिपिआर तयार गर्नु पर्यो, आउन सक्छ सक्दैन, कुन गेजको आउने हो। हामीसँग त्यो सँगसँगै तपाईँको रेल कुदाउनको लागि इन्धन चाहिन्छ, इन्धन भनेको चाहिँ तपाईँको बिजुली चाहिने हुन्छ, त्यो बिजुलीको व्यवस्थापन हामी गर्न सक्छौँ सक्दैनौँ त्यो बेलासम्म होइन। त्यस्तै किसिमबाट तपाईँको चाहिँ हामीलाई त्यहाँ काठका फलाकहरू चाहिए, गिटीहरू चाहिए, त्यो ठुलो एउटा गेजको उहरू चाहिए होइन।
भनेपछि त्यसको लागि पूर्वाधार तयार नभइकन जनतालाई जुन कुरा दिनु हुँदैन भन्ने नै त होइन।
अब
जस्तो रारामा नै प्रधानमन्त्रीले विकास र समृद्धि बाँड्नलाई निकै उत्सुकता देखाउनु भएको छ नि,
होइन त्यो त देखाउनु हो, तर अब कुरा के हो भने त्यो हाम्रो आफ्नो इन्स्टिट्युसनहरू, मैले अघि पनि सुरुमा भने हामीले संस्थागत व्यवस्थापन कसरी गरेका छौँ, हाम्रो योजना कसरी भएको छ भन्ने खालको कुरामा धेरै कुरा भर पर्छ। अब तपाईँको चाहिँ हामीसँग अहिले प्लानिङ कमिसन पनि छैन होइन, योजना आयोग पनि छैन, अब वित्त आयोग पनि गठन भएको छैन।
वित्त आयोग पनि गठन भएको छैन।
त्यो हिसाबले तपाईँको चाहिँ सरकारका तर्फबाट, प्रधानमन्त्रीका तर्फबाट जे कुरा गर्नुभएको छ त्यो कुरा गरे अनुसार त्यो संस्था बन्नु पनि पर्यो नि, त्यो संस्थाले तपाईँको त्यसमा डिटेल काम गर्नु पर्यो नि होइन। त्यो डिटेलमा कसरी काम गर्छ भन्ने कुराले भर पार्छ। यो चाहिँ अब ठुलो नेताले बोलिदिने भन्ने बेला बोलिदिने कुरा भयो, तर त्यसलाई संस्थागत गर्ने, त्यसलाई व्यवहारमा लैजाने भनेको चाहिँ इन्स्टिट्युसनहरूले हो, संस्थाहरूले।
जस्तो संवैधानिक निकायहरूले पनि जुन खालको चाहिँ त्यो संवैधानिक निकायमा पूर्ति हुनुपर्ने, पदपूर्तिहरू हुनुपर्ने, योजना आयोग बन्न सकिरहेको छैन होइन, वित्त आयोग बन्न सकिरहेको छैन। यसमा के ओली र दाहाल बिचको अथवा प्रचण्ड र ओली बिचको तालमेल नमिलेको हो अथवा भागबन्डा नमिलेको हो, के कारण ढिलो भइरहेछ नि?
त्यो चाहिँ अब त्यो मतलब आधिकारिक मान्छेहरूलाई नै सोध्नुपर्ने कुरा हुन्छ होइन। तर मेरो विचारमा तपाईँको चाहिँ मतलब प्लानिङ होइन, प्लानिङ कमिसन भनेको तपाईँको प्रधानमन्त्रीको आफ्नो कार्यालय हो, प्रधानमन्त्रीले नै निर्णय गर्ने कुरा हो, त्यो संवैधानिक होइन।
भनिसक्नुपर्ने हो यति बेलासम्म।
संवैधानिक चाहिँ तपाईँको वित्त आयोग र वित्त र यो चाहिँ प्राकृतिक स्रोत र वित्त आयोग चाहिँ संवैधानिक आयोग हो। त्यसकारण यसको फरक फरक छ, नेचर पनि फरक छ, त्यसलाई आन्तरिक व्यवस्थापन गर्ने कुरा हो। यो चाहिँ योजना आयोग भने चाहिँ प्रधानमन्त्रीले गर्नुपर्ने वा उहाँले घोषणा गर्नुभएका कुराहरूलाई मूर्त रूप दिने चाहिँ योजना आयोगले हो। र त्यो राष्ट्रिय योजना आयोग भनेको प्रधानमन्त्रीको कार्यालय हो, किनभने अध्यक्ष उहाँ नै हुनुहुन्छ। त्यो हिसाबले उहाँले गर्नुपर्ने कामहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ भन्ने कुरा उहाँमाथि नै भर पर्ने कुराहरू हुन्। तर संस्था बनाउन ढिलो भयो, संस्थागत काम गर्दाखेरि यो जति बोलिने हो त्यो कुरालाई सजिलो संस्थाले बनाइदिन्छ।
प्रधानमन्त्रीले जुन कुरा व्यक्त गर्नुभएको छ, जनतामा विकास र समृद्धि सुखी नेपाली भन्नुभएको छ नि, यसको कार्यान्वयन कसरी होला? जुन कुरालाई तपाईँले आशंका पनि गर्नुभयो, हाम्रा पूर्वाधारहरू संरचनाहरू धेरै बन्न बाँकी छ, 7वटा प्रदेशको विकास गर्नुपर्ने छ होइन। यो एकजना अर्थविश्लेषकका नाताले के भन्नुहुन्छ?
अनि हामीसँग त्यही त सबभन्दा पहिलो कुरा चाहिँ हाम्रो संस्थागत पुनर्संरचना बाँकी छ। हामीले संस्थागत रूपबाट संस्थागत संस्थाहरू बनाउनलाई नै गाह्रो भएको छ। जस्तो हामी हाम्रो क्यापिटल एक्सपेन्डिचर जुन हामीले भन्छौँ होइन, पुँजीगत खर्च, त्यो पुँजीगत खर्च एकदम कमजोर भएको छ, कम भएको छ।
यसपालि पनि धेरै कम भयो भनेको हाम्रा संस्थाहरूले काम गर्न सकिरहेका छैनन्, हाम्रा मन्त्रालयहरू इफिसियन्ट छैनन्, हामी कहाँ अहिले बनेकै पनि तपाईँको नगरपालिका गाउँपालिकाहरूले पनि खर्च गर्न सकिरहेका छैनन् होइन। र हाम्रो तपाईँको चाहिँ मतलब यो भनेको संस्थागत कमजोरी हो। संस्थागत कमजोरीलाई तपाईँको चाहिँ हटाउनको लागि के गर्न सकिन्छ, त्यो संस्थालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा चाहिँ सबभन्दा मुख्य कुरा हो। त्यस कारणले अहिले तपाईँको छ भने हाम्रो प्रधानमन्त्रीले भन्नुभयो भने पनि वा अरूले भन्नुभयो भने पनि, अर्थमन्त्रीले भन्नुभयो फलानाले भन्नुभयो भन्ने खालको कुराकानी गर्दाखेरि पनि संस्थाले संस्थागत रूपबाट काम गर्न सकिरहेको छैन, त्यसको क्षमता अभिवृद्धि भएको छैन संस्थाको, यो कुरामा भर पर्छ।
एउटा प्रश्न, अब चाहिँ केपी शर्मा ओली र माओवादी नेता प्रचण्ड बीचको तालमेल कसरी अगाडि बढ्ला, हाम्रा दर्शक महानुभावहरूलाई बुझ्ने गरी भनिदिनुहोस् अन्तिममा।
उहाँहरू छलफलमा हुनुहुन्छ, उहाँहरूले बहस गरिरहनु भएको छ। मेरो विचारमा तपाईँको चाहिँ उहाँहरू अब लगभग होइन, लगभग तपाईँको चाहिँ हामी अब मिल्यौँ भन्ने खालको कुरामा हुनुहुन्छ। अब प्रचण्डले त बारम्बार भन्नु पनि भएको छ तपाईँको चाहिँ हामी यस्तो चाहिँ पुल भत्काइसक्यौँ, फेरि फर्किने ठाउँ छैन भनेर होइन, खोला तरिसक्यो, पुल पनि भत्काइसक्यो, अब पुल अर्को फर्किने ठाउँ छैन भन्ने खालको हिसाबमा हुनाले एकताबाट हामी बाहिर निस्किन सक्दैनौँ भन्ने खालको कुरा उहाँले गर्नुभयो। त्यही कुरा तपाईँको छ भने प्रधानमन्त्रीले त निकै पटक तपाईँको चाहिँ प्रयत्न पनि गरिसक्नुभयो होइन, भारत जानुभन्दा अगाडि नै पार्टी एकता गर्ने भन्ने खालको कुरा गर्नुभएको थियो, यो 9 गतेलाई गर्ने भन्ने कुरा भएको थियो आजै, तर अब यो सबै कुराहरू हुन सकेनन्। एउटै कुरा के छ भन्नुहुन्छ भने त्यसका लागि संस्थागत कामै गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँको चाहिँ मैले अघि जुन भने डिटेल प्रोग्राम, डिटेल उसमा चाहिँ काम गर्नुपर्ने हुन्छ। योजनाको कुरा, तपाईँको चाहिँ संस्थागत बनाउने कुरा, अनि अब टिम बनाउने कुरा, यो जम्मै कुराहरूका लागि त एकअर्कामा विश्वास गर्ने खालको एउटा वातावरण तयार नगरिकन बन्ने कुरा होइन, टाइम लाग्छ।
दर्शकवृन्द, यहाँहरू हुनुहुन्छ नियमित प्रस्तुति 6 प्रश्नमा। आजको 6 प्रश्नमा हामीले नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस अथवा लेनिनको जन्मदिनका अवसर पारेर अर्थ राजनीतिक विश्लेषक तथा विदेश मामिलाका जानकार हरि रोकालाई स्टुडियोमा निम्ताएका थियौँ र वाम पार्टी बीचको एकता र वाम गठबन्धन सरकारको अर्थनीति, आर्थिक नीति र विदेश मामिला सम्बन्ध कसरी अगाडि बढ्नेछ भन्ने विषयमा उहाँसँग छलफल गऱ्यौँ। यहाँले स्टुडियोमा आएर आफ्नो अनुभवी विचार विश्लेषण राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
हस्त दर्शकवृन्द, हाम्रो नियमित कार्यक्रम 6 प्रश्नको समय पुरा भएको छ। आज सहभागी भइदिनुभएका अर्थ राजनीतिक विश्लेषक हरि रोकाप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।